नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। मानव जीवनका लागि योग भन्ने नारासहित आज विश्व योग दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्षको जुन 21 तारिकमा विश्वभर योग दिवस मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकोले दिवसको घोषणा गर्न पहिलो पटक प्रस्ताव गरेका थिए। यो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य देशले समर्थन गरेका थिए। योगको अर्थ जोड्नु हो। यो क्रियाले मानिसको चेतना र शरीरबीचको सम्बन्धलाई जोड्ने काम गर्दछ। मन र मस्तिष्कको सम्बन्धलाई योग भनिने र योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास गरिन्छ। आजको कार्यक्रम इस्यु अफ the डेमा पनि हामी योग दिवसकै प्रसङ्गलाई जोड्दैछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ योग प्रशिक्षक बिक्रम खड्का। उहाँ प्रशिक्षक मात्र नभएर उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि आफ्नो क्षमता र आफ्नो निरन्तरको योग साधनाबाट रेकर्ड पनि कायम गरिसक्नु भएको छ। उहाँलाई म सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्छु। नमस्कार विक्रमजी, यहाँलाई स्वागत छ।
नमस्ते, आरामै।
आराम हुनुहुन्छ? अब यसपटक मानव जीवनका लागि योग भन्ने नारा राखिएको छ, यसैलाई प्रस्ट्याइदिनुहोस् न, मानव जीवनको लागि योग किन आवश्यक?
हजुर, यो मनुष्य हामीले जुन योनि हामीले जन्म लियौँ, यो जन्ममा हाम्रो धेरै दुःखहरू हामीले भोगिरहेका हुन्छौँ। भगवान् गौतम बुद्धले भन्नुभयो, संसारमा मान्छे जन्मनु नै दुःख हो, त्यो दुःखबाट निवारण भनेको चाहिँ योग हो। त्यस कारणले गर्दा यदि मानवता भएर बाँच्नु छ, यदि मानव भएर जिउनु छ भने योग गर। योगले तपाईँको शारीरिक र मानसिक रूपमै फाइदा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो नारा अहिलेको लागि अत्यन्त फाइदाजनक छ। र तपाईँको चाहिँ भनेको छ योग चित्त वृत्ति निरोध, योगले चित्तका वृत्तिहरूलाई निरोध गर्ने भएको कारणले गर्दाखेरि चाहिँ योगको यो जुन नारा छ यो एकदम अत्यन्त तपाईँको चाहिँ मनयोग्य छ।
हजुर, यो अब विश्वभरको परिप्रेक्ष्यको यो नारा हो। हाम्रो नेपालको हिसाबले हेर्ने हो भने नेपालमा कतिको सान्दर्भिक हुन्छ होला?
नेपालमा पनि यो हरेक मानवलाई नै यो आवश्यक छ, चाहे नेपालको होस् चाहे कुनै विश्वको जुनै ठाउँमा भएको भने मानवको लागि योग जुन छ यो हरेकले फिल गर्ने कुरा हो। किन तपाईँको चाहिँ योगले चित्तका वृत्ति निरोध भनेको हरेकको चित्त तपाईँको चाहिँ वृत्तिहरू हुन्छन् र चित्त भनेको के हो त भन्ने कुरा होला। हाम्रो चित्तहरू तपाईँको एउटा चाहिँ विक्षिप्त चित्त भन्ने हुन्छ, एउटा तपाईँको एकदम तनाव, डर, त्रास। अर्को तपाईँको चाहिँ चञ्चल चित्त हुन्छ, त्यो एकदम मन चञ्चल, एकदम मन कहिले भड्का कहिले कता भागिरहेको हुन्छ, कहिले कता भागिरहेको हुन्छ। अर्को तपाईँ एकाग्र चित्त भन्ने हुन्छ, मन एकाग्र भएर हो, योगले त्यो एकाग्र बनाइन्छ। हेर्नुहोस् है त, त्यो विक्षिप्त भनेको त एकदम डर, त्रास, डिप्रेसन, एन्जाइटीका बिरामी सबै के भयो, विक्षिप्त चित्तमा गयो। अनि अर्को हुन्छ तपाईँको चाहिँ चञ्चल चित्त, तपाईँको शरीर यहाँ छ, मन अन्त अन्त घुमिरहेको छ, त्यो सबै चञ्चल चित्त भयो। अर्को तपाईँको चाहिँ एकाग्र चित्त भयो, त्योभन्दा माथि तपाईँको चाहिँ विक्षिप्त चित्त भन्ने हुन्छ। विक्षिप्त चित्त भनेको सरी त्योभन्दा माथि निरुद्ध चित्त भन्ने हुन्छ। निरुद्ध चित्त भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बुद्धत्व प्राप्त गरेका व्यक्तिहरू, ध्यानीहरू, योगीहरू, त्यो सबै निरुद्ध चित्तमा गए। त्यो चित्तमा लाने भनेको योगले नै हो फेरि।
अब 14 वर्षको उमेरदेखि तपाईँ यसरी निरन्तर योगको साधना गरिराख्नु भएको छ। यहाँले भन्नुभयो एकदम एकचित्त हुने कुरा पनि एकातर्फ छ भने अर्को चञ्चल हुने कुरा पनि छ।
हजुर, एकदमै।
योग भनेको के हो? शरीर चलायमान बनाउनु भनौँ न, एक्टिभ हुनुपर्छ भनिन्छ नि, त्यो एक्टिभ हुनु चाहिँ योग हो कि होइन एकदम गम्भीर भएर साधना गर्नु चाहिँ योग हो?
हजुर हजुर, होइन, योगले तपाईँलाई एउटा के बनाउँछ भन्दाखेरि चाहिँ योग गर्ने बित्तिकै हामीले चाहिँ यो अहिले एक्सर्साइज गर्नु मात्र योग भन्छ, त्यो होइन।
त्यसरी बुझ्छौँ नि हामी, योग गऱ्यौँ भने।
त्यो भनेको एउटा योगको पाटो हो, त्यो त्यसलाई हठयोग अन्तर्गत भनिन्छ, जसले विभिन्न व्यायामहरू गर्छ, त्यो मात्र योग होइन। योग तपाईँको चाहिँ विभिन्न राजयोग, हठयोग, कुण्डलिनी योग, भक्ति योग, तपाईँले चाहिँ मनलाई शान्त भएर तपाईँको चाहिँ केही कुरामा एकचित्त भएर लाग्नु, आफ्नो चाहिँ काममा जोस जाँगर एकदम एक्टिभनेस भएर काम गर्नु, त्यो पनि योग हो। कर्मयोग भनिन्छ, काममा रमाउनु सक्नु, त्यो पनि योग हो। भनेपछि योग भनेको चाहिँ हामीले व्यायाम एक्सर्साइज गर्नु मात्र योग होइन। अब हाम्रो दैनिक जीवनमा योगले तपाईँको चाहिँ अलिकति अब जुन अहिले हामी कुरा गऱ्यौँ, अब योगा अहिले चाहिँ प्रायः हामी योगा गर्छौँ योगा गर्छौँ भनेर भनेका छौँ, त्यो भनेको योगको एउटा पार्ट हो। त्यस कारण त्यसले तपाईँको चाहिँ त्यो मात्र नभइकन योगले तपाईँको शारीरिक हाम्रो विभिन्न चक्रहरू शुद्धि गर्नुको साथै त्यो परम चेतनाको ज्ञान दिनु पनि एउटा योग हो। यो भित्रको हाम्रो ज्ञान हुन्छ नि, चेतनाको ज्ञान। जसरी बुद्ध एउटा सामान्य मान्छे, सामान्य व्यक्तिबाट एउटा राजकुमारबाट यत्रो महान यो तपाईँको चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो, त्यो पनि योगको माध्यमबाट उहाँले पुरा गर्नुभयो। भनेपछि योग भनेको हामीले व्यायाम गर्नु मात्र नभइकन यो चाहिँ ब्रह्माण्डसँग, आत्माको परमात्मासँग लिङ्क गराउनु नै योग भनेर बुझिन्छ।
हजुर, अब मलाई यहाँनिर तपाईँले के भनिदिनुहोस् भने हामी योग तब गर्छौँ जब हामी एकदम धेरै पीडामा हुन्छौँ अनि योग गर्नुपर्छ भनेर सोच्छौँ।
हजुर
कुनै रोगले बेसरी च्याप्छ, अब यो रोगबाट मुक्ति पाउनको लागि चाहिँ हामीले योग गर्नुपर्छ भनेर बुझ्छौँ कि होइन?
हो
वास्तवमा योग खुसी मनले भनौँ स्वस्थ शरीरले योग गर्न मिल्छ कि मिल्दैन त? अनि किन त्यो चाहिँ हामीले महसुस गर्दैनौँ पहिले नै?
हो। अहिले प्रायः के गर्छौँ हामी, जब बिरामी पर्छौँ नि, ल योग गर, ल ध्यान गर भनेर भन्छ हामी। त्यो मात्र नभइकन स्वस्थ व्यक्तिको स्वस्थको रक्षा गर्ने, स्वस्थ मान्छेले झन् झन् बढी योग गर्नुपर्ने हुन्छ। रोगीले त गर्नै पर्यो, स्वस्थ मान्छेले रोग नलगाओस् भनेर योग गर्नु पर्यो। किन भन्दा बिरामी भइसकेपछि सबै योग गर्न मिल्दैन। फेरि जस्तै प्रेसर हाई भयो, तपाईँ बिरामी हुनुभयो भने योगा श्वास रोक्ने क्रिया गर्न मिल्दैन, अगाडि झुक्ने क्रिया गर्न मिल्दैन, झन् सावधानी अपनाउनु पर्छ।
ओहो।
तर स्वस्थ मान्छेले धेरै सावधानी अपनाउनु पर्दैन। त्यही भएर स्वस्थ मान्छेले सबैभन्दा बढी योग गर्नुपर्छ झन्। किनभने त्यतिखेर तपाईँको चाहिँ नियमहरू धेरै पालना गर्नु पर्दैन। नभए चाहिँ तपाईँको चाहिँ योगा यदि बिरामी भइयो भने तपाईँको झन् एकदमै एकदमै विशेष तपाईँको टिचर योगा राम्रो प्रशिक्षकसँग निगरानीमा एकदम विशेष ख्याल गरेर विशेष सावधानीपूर्वक योग गर्नुपर्ने हुन्छ। यदि रोग छैन, स्वस्थ मान्छेको लागि, यदि स्वस्थ मान्छे हुनुहुन्छ भने योगा तपाईँले गर्नुभयो भने त्यस्तो धेरै तपाईँको चाहिँ धेरै बार्नुपर्ने हुन्छ, नियम पालना गर्नुपर्ने हुन्न।
नियम पालना गर्नु परेन धेरै।
कि योग गर्दा श्वास प्रश्वास एकदम मिलाउनु पर्ने हुन्छ क्या। श्वास प्रश्वास जब हामीले मिलाउँदैनौँ तब योगले राम्रो फाइदा दिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वस्थ मान्छेले श्वासको क्रियामा पनि धेरै ख्याल गर्नु पर्दैन। भनेको मतलब तपाईँको चाहिँ अब प्रेसर हाई, सुगरका बिरामीहरू, मुटुका बिरामीहरूले चाहिँ श्वास क्रिया गर्दा एकदम ब्यालेन्समा गर्नुपर्ने हुन्छ।
ध्यान दिनु पर्यो।
अनि धेरै पछाडि झुकेर गर्ने आसन गर्नु हुँदैन, अगाडि झुकेर गर्ने आसन गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वस्थ मान्छेहरूले झनै बढी योग गर्नुपर्ने हुन्छ।
हजुर, अब ठ्याक्कै भनिदिनुहोस् न त, योग भनेको चाहिँ के हो अलिक प्रष्ट रूपमा चाहिँ, किनभने अब यो तपाईँले भन्नुभयो रोगको हिसाबले पनि त्यसमा पालना गर्नुपर्ने नियमहरू छन्, स्वस्थ व्यक्तिले गर्यो भने त्यसमा पालना गर्ने नियमहरू अलिक कम छन् भनेर तपाईँले भन्दै गर्दाखेरि चाहिँ योगलाई चाहिँ कसरी परिभाषित गरेर बुझ्ने त हामीले?
हो, नियमहरू छन् हो। योग भनेको तपाईँको चाहिँ यसको शाब्दिक अर्थ जोड्नु हो।
हो।
तर योग भनेको के भन्दा हरेक शास्त्रमा फरक फरक छ। पतञ्जलीले के भन्नु भन्दाखेरि चाहिँ योगस चित्त वृत्ति भनेर भन्नुभयो उहाँले। योगले चित्तका वृत्तिलाई निरोध गर्नु योग हो, बुझ्नुभयो नि। भनेपछि तपाईँको चाहिँ योग भनेको तपाईँको चाहिँ बिरामीको लागि स्वस्थ हुनु योग हो। उनीहरूले तपाईँको चाहिँ अब उनीहरूले चाहिँ अब अलिक स्वस्थलाई योग गऱ्यो भने उनीहरूले चाहिँ शारीरिक रूपमा स्वस्थ हुनु पऱ्यो उनीहरूलाई। त्यही भएर तपाईँको चाहिँ मुख्य भनेको हाम्रो चित्तलाई जुन हाम्रा विभिन्न चित्तमा हुने समस्या छ नि, हो त्यसबाट मुक्त हुनु नै वास्तवमा योग खास।
कुन उमेरबाट योग गर्न सुरु गर्ने त?
योग तपाईँको बच्चालाई गर्ने योग फरक हुन्छ, अलि युवा अवस्थामा गर्ने योग फरक हुन्छ, अलिकति तपाईँको चाहिँ वृद्ध अवस्थामा गर्ने फरक हुन्छ। मान्छेको उमेर अनुसार योग गर्ने तरिका फरक फरक हुन्छ।
एउटा तपाईँले वृद्ध अवस्था पनि भन्दै गर्दा वृद्ध अवस्था हुँदै गएपछि शरीर कमजोर हुँदै जान्छ, त्यसपछि त्यसलाई चलायमान बनाउनको लागि कठिन हुन्छ भनिन्छ।
हो हो हजुर हो,
त्यति बेलाको लागि फेरि गर्नुपर्ने नियमहरू फरक फरक हुँदै जाने भए।
फरक फरक हुन्छ एकदमै। त्यतिखेर तपाईँको वृद्धावस्थामा जस्तै अब भर्खरैको बच्चाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले अलिकति एक्टिभ खालको योगा गर्दा केही फरक पर्दैन। अलि युवाहरूले पनि एक्टिभ खालको योगाहरू गर्नु पर्यो। अलि उमेर ढल्दै गएपछि तपाईँको चाहिँ प्राणायाम र ध्यानलाई बढी फोकस गर्नु पर्यो। भनिन्छ तपाईँको चाहिँ आसनेन रुजहन्ती प्राणायामेन पातकम। आसनले तपाईँको चाहिँ रोगलाई हटाउँछ, बिरामीलाई ठिक गर्नु योगासनले चाहिँ, प्राणायामले मनको पापलाई काट्ने भयो। अब त वृद्धावस्थामा मनमा धेरै पापहरू हुन्छ हेर्नुहोस्। अब गृहस्थी जीवन हामीले जिउनुपर्छ, 25 वर्षमा ब्रह्मचारी आश्रम हुन्छ, त्यसपछि तपाईँ गृहस्थी आश्रम हुन्छ। त्यो 50 वर्षको टाइम जुन छ त्यो टाइममा हामीले विभिन्न गल्तीहरू गरिरहेको हुन्छ, विभिन्न मिस्टेक गरिरहेको हुन्छौँ, मन हाम्रो खुसी भएको हुन्न। हो त्यतिखेर अब प्राणायामलाई फोकस गर्नु पर्यो, योगालाई कम गर्ने। किन योगले तपाईँको के भन्छ, तपाईँको चाहिँ योग जुन योगका आसनहरू हुन्छन् हो त्यो आसनले तपाईँको चाहिँ रोगलाई ठिक गर्ने हो। अब त्यतिखेर प्राणायामलाई फाइदा गर्छ, प्राणायामहरू बढी गर्नु पर्यो। अनि प्राणायाम र ध्यानलाई बढी फोकस गर्यो भने त्यसले चाहिँ मनलाई शान्त बनाउँछ। अनि त्यसपछि तपाईँको चाहिँ वृद्धहरूले अलिकति योग एक्सर्साइजहरूभन्दा आसनहरूभन्दा बढी ध्यान र प्राणायामलाई बढी जोड दिनुभयो भने त्यसले धेरै नै फाइदा गर्छ।
अब गुरु भन्ने बित्तिकै एक हिसाबले एउटा उमेर भएको पाको मान्छे होला भनेर बुझिन्छ। तपाईँ प्रशिक्षक गुरु नै हुनुभयो होइन?
हजुर हजुर।
कति समय साधना गरेपछि चाहिँ अरूलाई पनि सिकाउन चाहिँ आफू अभ्यस्त भइने रहेछ त?
म यो योग क्षेत्रमा लागेको त लगभग 15 वर्ष जति भइसक्यो होइन। धेरैलाई योगा सिकाउँदै आइएको छ। अनि धेरैको तपाईँको बिरामीमा धेरै अब हामीले चाहिँ अब योगाबाट निको भएका धेरै हामीले प्रत्यक्ष देखेका छौँ। तपाईँको क्यान्सर समेत निको भएका छन्, तपाईँको ग्यास्ट्रिकहरू निको भएका छन्, प्रेसरहरू निको भएका छन्, एन्जाइटी विशेष गरी भनेको योगले भनेको फाइदा गर्ने भनेको डर, त्रास, अनिद्रा, डिप्रेसन, माइग्रेन। किनभने तपाईँको चाहिँ तपाईँलाई ग्यास्ट्रिक भयो भने औषधि खान पाउनुहुन्छ, औषधि खाएपछि कम हुन्छ। तर एउटा डिप्रेसनको भएको बिरामीलाई औषधिले काम गर्न सकिरहेको अवस्था छैन। WHOले भनिसकेको छ 2030 सालमा संसारको खतरनाक रोग भनेको तनाव अरे। तनावलाई हटाउनु भनेको औषधिले अब हटाउँदैन। त्यसको लागि तपाईँको भनेको चाहिँ योग नै हो, ध्यान नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ योगले ध्यानले तपाईँको चाहिँ विशेष गरी शारीरिक समस्यालाई भन्दा पनि बढी मानसिक समस्यालाई, किन्तु मानसिक समस्याको औषधि अहिलेसम्म बनेकै छैन, त्यो सबै कन्ट्रोल गर्ने औषधि हो। अथवा राति निद्रा लाउनु भएन, योग गर्ने मान्छे, ध्यान गर्ने मान्छे, सात्विक मान्छे राति मस्त निद्रा लाउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ योगमा, ध्यानमा, प्राणायामहरूमा जुन विभिन्न क्रियाहरू सिकाउँछ हामीले, त्यसले तपाईँको शरीरका रोग साथसाथै मानसिक रोगलाई पनि धेरै फाइदा गरेको हामी देख्छौँ।
हजुर, अब योग सिक्ने भनेपछि अब अहिले त प्रविधिको जमाना छ, हात हातमा मोबाइल छ होइन, हामी त विभिन्न भिडियोहरू हेर्छौँ, मान्छेले एक्सर्साइज गरेको, योगा गरेको, ध्यान गरेको हेर्छौँ नि।
हो, छ, हो हो।
एउटा आफूलाई सही मार्गनिर्देशन दिने योग गुरु चाहिँ चाहिन्छ कि चाहिँदैन?
एकदम राम्रो प्रश्न सोध्नुभयो। राम्रो योगा टिचरबाट योगा सिक्नु अत्यन्त आवश्यक छ, किन धेरै मान्छे टिभी हेरेको भरमा, युट्युब हेरेको योगा हामीले सिक्छौँ, त्यसले गर्दा नसा च्यापिने समस्या, हड्डी खिने समस्या, फाइदाको साथै बेफाइदा गरेको हामी सुन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको लागि राम्रो योगा टिचरबाट हेर्नुहोस् है त, यदि सुरुमा तपाईँले चाहिँ सिकेर पछि युट्युब हेर्न सकिन्छ फेरि है, पछि टिभी युट्युब अन्य हेर्न सकिन्छ, तर सुरुको अवस्थामा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सुरुमा योगा टिचरबाट योगा सिक्नै पर्यो। बरु पछि तपाईँको चाहिँ के फरक पर्दैन, पछि तपाईँको चाहिँ विभिन्न हामीले माध्यमबाट गर्न सकिन्छ, तर सुरुमा पहिलो चरणमा त, पहिलो स्टेपमा त तपाईँको चाहिँ राम्रो योगा टिचर आवश्यकै पर्छ
हामीले गर्ने हरेक क्रियाकलाप नै योग हो नि होइन? तर गजब मिठो हाँस्नुभयो अघि सुरुमा मलाई भेट्दा पनि।
एकदम। अब योगमा के हुन्छ भने तपाईँको चाहिँ योगको हाम्रो दैनिक जीवनमा हामीले चाहिँ श्रीकृष्णले के भन्नु भन्दाखेरि चाहिँ कर्मयोग भन्नुभयो क्या उहाँले। आफूले जे गर्नुहुन्छ त्यो योग हो, तर कर्ममा आनन्द लिएर गर्नु पर्यो, एकाग्र भएर गर्नु पर्यो। अहिलेको सारा समस्या भनेको मान्छेको चाहिँ मन एकाग्र नभएर भड्किरहेको छ नि त हामी। जस्तो तपाईँ चाहिँ मानव फिल्म हेर्न जानुभयो, फिल्म हेर्दा तपाईँलाई चाहिँ हेरिराख्नुहुन्छ, अब के होला अब के होला भने एकदमै एक मन एक ध्यान एक चित्त लगाएर एकाग्र भएर हेर्नुभयो भने तपाईँलाई फिल्म आनन्द लाग्छ। आहा, तपाईँलाई सोध्यो भने कस्तो राम्रो रहेछ भन्नुहुन्छ। अब त्यो फिल्म हेर्नु गएको छ त्यो तपाईँको साथी, अब उसले घरि यता हेरेछ, घरि उता हेरेछ, घरि मोबाइल चलाएछ होइन, घरि घरमा के छ भइरहेको होला भन्छ, घरि टोइलेट निस्केछ, घरि के गरेर मन चञ्चल भयो नि त उसको। हेर्नुहोस् है, यो के कुरा गर्दैछु अहिले, अन्त चञ्चल मन तपाईँको उसको के भड्किरहेछ। अब उसलाई बाहिर आएर सोध्नुहोस् कस्तो लाग्यो तपाईँलाई फिल्म भन्दाखेरि, ए खत्तम रहेछ, कामै रहेछ भन्छ। भनेपछि त्यो पनि योग हो। उसले तपाईँको मनको एउटा हाम्रो जुन छ नि यो मन तपाईँको उसले एकाग्र भएर गऱ्यो भने त चाहिँ आनन्द भयो। काममा पनि त्यो काम एकाग्र भएर गऱ्यो भने आनन्द आउँछ। यदि काममा तपाईँको चाहिँ हामीले एकदम चञ्चल बनाइयो भने चाहिँ त्यो कर्म भयो भएन। त्यो तपाईँको अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ चित्तलाई होइन भने विक्षिप्त चित्तलाई चाहिँ के गर्नु पर्यो, चञ्चल चित्तबाट एकाग्र चित्तमा ल्याउनु पर्यो। त्यो ल्याउने काम के औषधिले गर्दैन, फेरि औषधि छैन त्यसको लागि, त्यसको लागि चाहिँ योगले नै गर्ने भयो।
यो लामो समयसम्म निरन्तर हाँसेर पनि योग गरिन्छ होइन? ठुलो ठुलो आवाजमा हामीले देख्छौँ योग गरेको, निरन्तर हाँसिरहेको देख्छौँ।
हजुर। हो
खुसी भन्ने कुरा मनभित्रैबाट आउनुपर्छ भनिन्छ क्या, सँगसँगै बसेर योग गरेको ठाउँमा हाँस्दैमा त्यो योग हुन्छ?
हो। यसो जस्तै तपाईँ कस्तो हुन्छ भने हरेक कुरा हामीले चाहिँ नेचुरली सबै कुरा आउन्न, त्यो गर्दै गएपछि आफै आउने कुरा हो त्यो। जस्तै तपाईँ नाच्दाखेरि सुरुमा एक्टिङ गर्नु, पछि वास्तवमा नाच्नुहुन्छ नि तपाईँ होइन र, पहिला रिहर्सल गर्नु पऱ्यो नि त। हो त्यस्तै गरेर तपाईँको चाहिँ हाँस्नु रुनु यो सबै गर्नु हामीले चाहिँ नाटक गर्ने हो, पछि बिस्तारै आफै निस्किन्छ, नेचुरल निस्किन्छ त। सुरुमै तपाईँको चाहिँ अब कुनै पनि तपाईँको चाहिँ एउटा हिरोले रियल उसले नाटक गर्दा रियल देखिन्छ नि त, हो भनेपछि त्यो सबै हामीले चाहिँ गर्दा गर्दै हामीले चाहिँ अभ्यास गर्दा गर्दै आउने हो। त्यो भएर चाहिँ अभ्यास गर्ने क्रममा तपाईँको चाहिँ विभिन्न हामी अभ्यास गराउँछौँ। जस्तै त्यहाँ योगामा हामीले पुरै पसिना आउने गरी हामी नचाउँछौँ, त्यहाँ हँसाउँछौँ, कराउँछौँ, त्यो सबै हाम्रो माइन्डलाई चेन्ज गर्नलाई चाहिँ अभ्यास गराउने हो खास।
योग गरौँ ध्यान गरौँ भनेपछि सबैभन्दा पहिले हामीले भन्ने जवाब के हुन्छ भने समय मिल्दैन भन्छौँ क्या हामी। समय मिल्दैन भनेको हिसाबले जुनसुकै समय पनि गरे हुने हो कि होइन, बिहान सबेरै उठेरै योग गर्नुपर्छ त त्यसो भए? अब
यसो हो, जस्तै जब हामी चाहिँ ठक्कर खान्नौँ नि तबसम्म हामीले टाइम निकाल्दैनौँ। जब तपाईँलाई कुनै रोगले तपाईँलाई च्याप्यो मानौँ, औषधि खाँदा औषधिले काम गरेन, औषधि खाँदा वाक्क हुनुभयो तपाईँ, औषधिले तपाईँलाई खाँदैन केही विकल्प लाएन, औषधिले काम गरेन, सबै कुराले काम गरेन।
च्याप्दैन हो।
अब तपाईँले त्यस्तो बेलामा अब योगले हुन्छ, तपाईँलाई चाहिँ योगा गर्नुभयो, तपाईँले एकदम चेहरा आनन्द भयो, अब तपाईँले बिहान उठेर 1 घन्टा गर्नु भन्नुहोस् त, भक्कै गरिन्छ।
गर्छु गर्छु।
हो भनेको मान्छे सञ्चालित भनेको चाहिँ कि डरले हुन्छ। जस्तै तपाईँलाई बिहान बिहान योगा गर, तपाईँलाई म 10 लाख दिन्छु भन्नु भने त बिहानै उठेर योगा गर्नुहुन्छ। कि मान्छेलाई डर चाहिन्छ कि लोभ चाहियो?
के लोभ चाहियो, के डर चाहियो?
लोभ भनेको के छ भन्दाखेरि चाहिँ योग गरेर म चाहिँ मेरो रोग निको हुन्न है, मलाई यो अल्सर भएको छ डक्टरले भनेको छ, अथवा ग्यास्ट्रिक भनेको छ, अथवा मलाई राति अनिद्राको समस्या छ, मैले योग गरिनँ भने चाहिँ औषधि खानुपर्छ है भन्ने एउटा तपाईँको चाहिँ लोभ अथवा डर भयो भने मान्छेले योगा गर्छ। त्यो बानी हो। फेरि सुरुमा तपाईँले 1 देखि 3 महिनासम्म गर्नुहोस् अनि बानी बढ्छ। जस्तो अहिले चाहिँ मेरो आफ्नो उदाहरण दिन चाहन्छु, मैले योगा गरिनँ भने त्यो दिन मेरो चाहिँ एकदमै मोबाइल स्विच अफ जस्तै हुन्छ, त्यो ह्याङ हुन्छ क्या, त्यो बानी भयो त्यो हो।
के नमिले के नमिले जस्तो होइन?
भनेपछि अब त्यो एउटा बानी हो, त्यो बानी नभएसम्मलाई तपाईँले चाहिँ आफ्नो शरीरलाई चाहिँ बानी बनाउनु पर्छ। जसरी हामी चाहिँ अब बिहान उठ्ने बित्तिकै मुख धुन्छौँ नि, त हाम्रो बानी भयो नि, उठ्ने बित्तिकै धुने के बानी भयो नि त्यो हो। भनेपछि
नउठिकन बाहिर, नधोइकन उठेर बाहिर जान त सक्दैनौँ हामी।
बाहिर गइन्न हो। भनेपछि अब तपाईँले चप्पल आफ्नो बाहिर जुत्ता छ हजुरको, सबैको जस्तो जुत्ता यसो लगाउनुहोस्, तपाईँको शरीरले के आफ्नो जुत्ता माग्छ हो। भनेपछि त्यो बानी हो नि त हो। भने जस्तो बानी लगाऊ त्यस्तै हुने हो। त्यस कारणले योगा गर्ने बानी बसाल्नु पर्यो। सुरुमा गाह्रो हुन्छ, पछि बानी परेपछि त्यसको आनन्द, त्यसको रहस्य त्यो गर्ने मान्छेलाई थाहा हुन्छ। योगको आनन्द भनेको कसैले चाहिँ भनेर भन्दा पनि आफूले पहिला गरौँ, आफूले पहिला अनुभूति गर्ने। योगा भनेको चाहिँ आफूले फिल गर्ने, यसको फाइदा चाहिँ
योग र योगामा फरक छ कि छैन, कि एउटै हो?
एउटै हो, एउटै हो।
एउटै हो। अब यहाँलाई सोध्न मन लाग्यो, जस्तो यहाँले लामो समयदेखि साधना गरिराख्नु भएको छ, कस्तो पाइन्छ आम नेपालीहरू भनौँ न, योग गरौँ, ध्यान गरौँ, साधना गरौँ भन्ने त्यो इच्छा शक्ति धेरै मजबुत छ अथवा लहै लहैमा के रहेछ भनेर बुझ्न आउने धेरै छ, के छ त्यो सम्भावना?
हो। नेपालीहरू तपाईँको विदेशीको तुलनामा एकदम योगमा चाहिँ कम पाइएको छ। अब कतिपयले भन्छन् ए हामी त योग त घरमै गरिरहेको नि, ए मजाले खेती किसान गरिन्छ, घरमै मजाले काम हुन्छ, त्यही त योग भन्ने खालको भ्रम छ क्या। त्यो होइन, योग भनेको त्यो होइन। प्रायः मान्छे के छ भ्रम त्यही छ क्या। योगा गर्न जाउँ त एक्सर्साइज त हामी घरमा यसो हिँडिन्छ, घरमा कामहरू गरिन्छ। अब किसानलाई पनि योग गर्नुपर्छ, उनीहरूले कस्तो योग गर्नुपर्छ भन्दा चाहिँ ध्यान योग गर्ने उनीहरूले मजाले, उनीहरूको एक्सर्साइज त उनीहरूलाई पुग्छ होइन, अगाडि झुकेर बढी काम गर्छन् उनीहरूले, अलि योगासन गर्ने अनि प्राणायाम गर्ने। प्राणायामले के भन्छ मनलाई शुद्धि बनाउँछ, अनि थोरै ध्यान गर्ने हो मानसिक रूपमा।
भने एउटा शारीरिक रूपमा भयो भने अर्को मानसिक रूपमा आफूलाई कसरी एक्टिभ राख्ने।
जस्तै तपाईँको चाहिँ अहिले बढी तपाईँको चाहिँ धेरै मान्छेलाई अहिले 4 जनामा मान्छेलाई एकजनालाई तपाईँको मेन्टल समस्या छ। नेपालको डाटा अनुसार नेपालमा 60 लाख मान्छेलाई मानसिक समस्याले गाँजेको छ। भनेपछि योग त हरेक मान्छेलाई आवश्यक छ नि त, रोग त सबै हुन्छ, रोगी सबै हुन्छ। भनेपछि सबैलाई नेपालीहरू के छ भन्दाखेरि चाहिँ योगा सुरु सुरुमा चाहिँ लहै लहैमा गर्छन्, हेर्नुहोस्, बुझ्नुभयो नि। अनि त्यसपछि पछि चाहिँ 1 महिना 2 महिनापछि अल्छी लाएर मान्छे चाहिँ योगामा लाग्दैनन्, त्यस्तो बानी छ।
योगको इतिहास हेर्ने हो भने हाम्रो परापूर्व पुर्खाहरू पालादेखि नै योग गर्ने भन्ने थियो होइन?
हो,
त्यति बेलाको योग र अहिले चाहिँ अहिलेको योगमा फरक भएको हो त्यसो भए?
एकदमै। जस्तै पहिलाको योगीहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ चित्तलाई, मनलाई तपाईँको चाहिँ हाम्रो योगीहरू ध्यान गरेर त्यो ज्ञान पुऱ्याउनलाई, बुझ्नु नि, त्यो चाहिँ हाम्रो चाहिँ त्यो आत्मालाई शुद्धि पार्ने क्या।
हजुर।
जस्तै हाम्रो चाहिँ अहिले त हाम्रो मन छ, शरीर छ, अब आत्मालाई शुद्ध पार्दा किन उनीहरू चाहिँ अब एकदम मर्नु छ, आफ्नो चाहिँ आत्मालाई एकदम पोजिटिभ बनाएर पोजिटिभ भावले मर्नुपर्छ भन्ने उनीहरूलाई थाहा थियो त्यतिखेर। अनि त्यो भएर हाम्रो शास्त्रले के भन्नु, श्रीकृष्ण गीताले श्रीकृष्णले के भन्नुभयो भन्दाखेरि चाहिँ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम केलदन त्यापो न शोषयति मारुतरे। त्यो हाम्रो आत्मालाई कसैले जलाउन सक्दैन, त्यो सधैँ अजा अमर हो नि त। भनेपछि त्यो हो हामी, यो हाम्रो चाहिँ मनमा हामी अल्झ्यौँ, यो मनमा होइन कि हामी अजा अमर मान्छे, यो शरीर भनेको त हामीले एउटा चोला हो, यो चाहिँ एक दिन जलेर जान्छ।
तपाईँको भनाइबाट चाहिँ योग भनेको हिन्दुत्वको उपज हो भन्ने किसिमको महसुस गर्न सक्यो, कारण के हो?
भनेपछि यस्तो छ। जस्तै अब यो हाम्रो चाहिँ पूर्वीय दर्शन हो यो, किन यो चाहिँ हाम्रो योगीहरू हाम्रो चाहिँ यो हरेक शास्त्रमा यसको व्याख्या गरेको छ। हाम्रो हिन्दूमा पनि तपाईँको चाहिँ विभिन्न योगीहरूले ध्यान तपस्या गरेको चाहिँ शास्त्रमा व्याख्या गरेको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो नेपाल जस्तो ठाउँमा चाहिँ योगामा ऋषिमुनिहरूले ठुलो अध्ययन तपस्या गरेर पत्ता लगाएको कारणले गर्दाखेरि चाहिँ नेपालमा हाम्रो जुन हाम्रो पहिचान भनौँ न यो के भन्नु देखिएको छ। विभिन्न तपाईँको जस्तै अब बुद्धको भनौँ, विभिन्न हिमालको रेन्जमा तपाईँको चाहिँ भनौँ नि त्यहाँ विभिन्न तपस्या गरेका हाम्रो ऋषिमुनिहरूले चाहिँ विभिन्न तपाईँको त्यहाँ फिल गरिरहेका छन्, हाम्रो ऋषिमुनिले पत्ता लगाएका छन्। भनेपछि अब यो चाहिँ हाम्रो जुन शास्त्रीय कुरा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी सबैले अलिकति ध्यान दिएर हामी सबैले अलिकति यसमा चाहिँ अब हाम्रै हो यो, यसलाई हामीले चाहिँ अहिले बाहिरबाट आएको भएर हामीले चाहिँ अलिकति यसलाई चाहिँ ओहो भनेका छौँ, तर हाम्रो शास्त्रमा लेखेको भएर यसलाई चाहिँ हामीले अलिकति हाम्रो शास्त्रीय कुरालाई पनि ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा हामीले विश्व योग दिवसको प्रसङ्ग जोडिरहेका छौँ। एकैछिनको ब्रेकपछि फेरि आउनेछौँ।
ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले विश्व योग दिवसलाई समावेश गरिरहेका छौँ। योग प्रशिक्षक बिक्रम खड्का आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ विक्रमजी। अब मलाई यहाँलाई सोध्न मन लागेको, यहाँले 3वटा रेकर्डको लागि पनि गिनिज बुकमा होइन अप्लाई पनि गर्नुभएको, त्यसमा तपाईँले रेकर्ड पनि तोड्नु भएको छ। एउटा मैले देखिरहेको छु यो ट्री पोज भनेर गर्नुभएको छ, वृक्षासन भनेर। त्यस्तै अर्को शीर्षासन गर्नुभएको रहेछ, 5 घन्टासम्म लगातार टाउकोले टेकेको भनौँ होइन, हामी खुट्टाले टेक्छौँ, तपाईँ टाउकोले टेक्नु भएको रहेछ 5 घन्टासम्म। अर्को भनेको यो त्राटक भनेको रहेछ, लगातार 4 घन्टासम्म तपाईँले यो बलिरहेको मैनबत्ती हेर्नुभयो, आँखा नझिम्काई है।
हजुर, हो हो।
यो अलिकति बताइदिनुहोस् न के के गर्नुभएको हो, कस्तो किसिमको रेकर्ड हो?
यो ट्री पोज जुन ध्रुवासन अथवा वृक्षासन भनिन्छ यसलाई, यो पहिलाको रेकर्ड भनेको यो चाहिँ एउटा खुट्टामा अर्को खुट्टा राखेर घुँडाभन्दा माथि राखेर एउटा मुद्रामा यसरी चाहिँ बसिराख्ने।
हजुर,
तपाईँको चाहिँ लगभग पहिलाको इन्डियाको सनत रथको चाहिँ 1 घन्टा 6 मिनटको रेकर्ड थियो भने मैले 3 घन्टा 50 मिनट गरेर एउटा विश्व record Guinness book of world रेकर्डमा चाहिँ नाम लेखाउन सफल भएको छु। र त्यो तपाईँको चाहिँ एउटा वृक्ष जस्तै रुख जस्तै भएको कारणले गर्दाखेरि चाहिँ हजुर एउटा खुट्टामा उभिराखेर गरिने भएको कारणले यसलाई चाहिँ वृक्षासन भनिन्छ।
एउटा खुट्टामा उभिनु भयो है तपाईँ, 3 घन्टा 50 मिनट।
3 घन्टा 50 मिनट हजुर। अनि यसमा तपाईँको चाहिँ गरियो। अनि पहिलेदेखि राख्ने सोच थियो, यसपालि यो सफल भयो। अनि त्यसपछि अर्को रेकर्ड छ तपाईँको चाहिँ शीर्षासन, टाउकोले भुइँमा टेक्ने खुट्टा माथि गर्ने विधि हुन्छ जसलाई शीर्षासन भनिन्छ। शीर्षासन भनेको चाहिँ योगको राजा पनि मानिन्छ यसलाई। योगमा सबभन्दा कठिन आसनमध्ये शीर्षासनलाई लिइन्छ है। यसको फाइदा तपाईँको चाहिँ नियमित रूपमा गऱ्यो भने चाहिँ स्मरण शक्ति बढाउँछ यसले, कपाल झर्न दिँदैन, आँखाको पार बढाउँछ, पेटको समस्यालाई ठिक गर्छ है। यो पनि मैले चाहिँ 5 घन्टा गरेर वर्ल्ड रेकर्ड बनाएँ जुन गिनिज बुकले आफ्नो साइटमा पनि राखेको छ है। अनि अर्को क्रिया तपाईँको चाहिँ त्राटक क्रिया। त्राटक भनेको चाहिँ बलिरहेको मैनबत्तीमा यसरी आँखा नजिम्काइकन हेरिराख्ने विधिलाई त्राटक भनिन्छ। त्यसमा एउटै आसनमा बस्नु पर्यो है। वज्रासनमा बसेर ढाड सिधा गर्दन केही गर्न पाइन्न, त्यो स्ट्याचु जस्तै टक्कै यसरी हेरिराख्नु पर्यो
चल्नु हलचल गर्नु भएन? कतिपटक अभ्यास गर्नु, म यो रेकर्ड राख्छु भन्दा तपाईँले सक्छु भन्नको लागि त पटक अभ्यास त गर्नु पऱ्यो नि होइन?
हो पर्यो। यो मैले ध्रुवासन जुन वृक्षासन छ यो गर्न मलाई चाहिँ 1 वर्ष लाग्यो। जस्तै आज 5 मिनट, भोलि 6 मिनट, पर्सि 7 मिनट गर्दै +1 सिस्टममा।
बढाउँदै लानुभयो।
नभए तपाईँको चाहिँ त यदि डाइरेक्ट गर्यो भने त्यसलाई खुट्टा भाँचिन सक्छ, नसा च्यापिन सक्छ, यसले फाइदा बेफाइदा गर्छ। यो सिस्टमेटिक तरिकाले अघि नै भने हामी राम्रो प्रशिक्षकबाट गाइडमा गर्नुपर्ने हुन्छ यो योगासन गर्दाखेरि। नभए तपाईँ 3 घन्टा 50 मिनट गऱ्यो सानोतिनो कुरा आइन्थ्यो, एउटै आसनमा बस्दाखेरि हामी 1 घन्टा बस्दाखेरि ढाडको समस्या आउँछ भने अब नसाको समस्या आउँछ भनेपछि त 3 घन्टा 50 मिनट लगातार चलन नगरिकन एउटै आसनमा यसरी बस्नु भनेको तपाईँको चाहिँ
हो, यो साधना कि प्रतिस्पर्धा त त्यसो भए अब।
यसको तपाईँको चाहिँ के हो भन्दाखेरि यसको अभ्यास गरेपछि हाम्रो योगीहरूले गर्दै आएका थिए। बालक ध्रुव हामी सुन्छौँ, उनले यो ध्रुवासन यही वृक्षासन गरेर मुक्त भएका थिए। उनले तपाईँको चाहिँ म यो आसनबाट हट्दिनँ, म यो चाहिँ आफूले पाएको जुन मैले इच्छा गरेको छु त्यो नपाएसम्म छोड्दिनँ भनेर सङ्कल्प गरेर बस्नुभयो। हाम्रो योगीहरूले धेरै लामो लामो तपस्या गरेका थिए। त्यही भएर चाहिँ राम्रोसँग हामीले अभ्यास गर्दै गयो भने सबै सम्भव छ। यो जस्तो एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँलाई त्राटक, जस्तै मैले पहिला 1 घन्टा सूर्य त्राटक गर्ने, बिहानको सूर्यमा यसरी आँखाले हेरिराख्ने है। अनि मेरो साथीले के गर्नुभयो, 15 मिनट जति चाहिँ उहाँले यसरी हेर्नुभयो, उहाँको आँखै बन्द भइदियो, एक हप्ता आँखा खुलेन। डाइरेक्ट गर्नुभयो उहाँले, बिस्तारै आज 1 मिनट भोलि 2 मिनट गरेको भए केही हुन्थेन, डाइरेक्ट गर्दा उहाँलाई असर गर्यो। त्यो भएर सिधा डाइरेक्ट हामी कुनै पनि योगासनहरू सिधै नगरौँ। यो वर्ल्ड रेकर्ड मलाई चाहिँ शीर्षासन गर्न त मलाई 3 वर्ष लागेको थियो। डाइरेक्ट गर्नु हुँदैन, लामो अभ्यास गर्दा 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 जस्तै मैले यो ध्रुवासन हो अभ्यास गर्दै गएपछि अनि शरीरले चाहिँ अनि सक्छ, अनि बिस्तारै +1 सिस्टम गर्दै गएपछि अनि बल्ल रेकर्ड गर्ने हो।
शरीरलाई युज टु हुँदै जानु पऱ्यो त्यो कुरा होइन, त्यसलाई एक्सेप्ट गर्छ।
अनि त्यो भएर चाहिँ यो वर्ल्ड रेकर्ड राख्दाखेरि मैले तपाईँको चाहिँ 1 घन्टा 6 मिनटलाई गर्दाखेरि मैले चाहिँ 3 घन्टा पुग्दा मलाई एकदम गाह्रो भएको थियो। बिचमा तपाईँको चाहिँ एकदमै किन आफूले घरमा गर्दाखेरि त
उद्देश्य नै त्यति थियो कि होइन अब मैले यहाँनिर छोड्नुपर्छ भनेर त्याग्नु भएको।
यो तपाईँको एउटा नेपालीहरूमा हामीले चाहिँ अब लामै गरिदिउँ नि त, फेरि अर्को मैले 1 घन्टा 10 मिनट गरेर अर्को रेकर्ड ब्रेक गर्नु सक्छ।
हो हो।
लामो गरिदिएपछि त अब एउटा नेपालको नाम रहन्छ, अहिले तपाईँले सर्च गर्नुमा नेपालको नाम आउँछ भनेपछि त्यो चाहिँ लामै गरौँ नि त एउटा। किन भन्दा हामी चाहिँ अब योगा नेपालबाट सुरु भएको, नेपाललाई संसारबाट चिनाउनु छ भनेपछि अब लामै गरौँ नि त, किन अब सधैँ गइरहेको आफ्नै फिल्डै भयो, पहिला पनि यत्रो योगासन गरिरहेको भनेर यसलाई चाहिँ लामै गर्नुको कारण चाहिँ 3 घन्टा 50 नभए रेकर्ड ब्रेक त मैले 1 घन्टा 6 ठाउँमा 7 गर्नुहुन्थ्यो, त्यस कारण मैले चाहिँ 3 घन्टा 50 लान पर्ने थिएन नि त। त्यो चाहिँ एउटा अलिक चाहिँ रेकर्ड ब्रेक पनि नहोस्।
हतपत अब अरूले कोसिस गर्न नसकोस्, एउटा रेकर्डै बनाऊ भन्ने तपाईँको सोच छ। अब तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ होइन, 14 वर्षको उमेरदेखि योग गरिराख्नु भएको छ, रेकर्डहरू पनि कायम गरिराख्नु भएको छ।
हजुर हो, हजुर हो, हजुर।
अब योग गर्ने मान्छेले के खाने के नखाने, तपाईँ चाहिँ के के खानुहुन्छ के के खानुहुन्न भनिदिनुहोस् न त।
योगले के भन्छ भने चाहिँ हाम्रो चाहिँ सात्विक भोजन, राजसिक भोजन, तामसिक भोजन हेर्नुहोस् है त। अब के हो यो सात्विक भनेको के हो, राजसिक भनेको के हो, तामसिक के हो भन्ने अब प्रश्न आउला। अब सात्विक भनेको के हो भन्दा हाम्रो चाहिँ ऋषिमुनिले खाने, तपाईँ व्रत बस्दा खानुहुन्छ हो, के खानुहुन्छ? सात्विक भोजन खानुहुन्छ। व्रत बस्दा जे खाइन्छ सात्विक।
फलफुल खाइन्छ।
स्वस्थ हुन के के खाइन्छ त हामीले? हो त्यो नै सात्विक भोजन हो। नर्मल्ली भाषामा बुझ्दाखेरि सात्विक भोजनमा के के आउँछ भन्दाखेरि चाहिँ फलफुल, सलाद, सागसब्जीहरू होइन। अनि तपाईँको रासी खानु अलिकति रास पार एकदम स्ट्यान्डर्ड, हाइली एकदमै स्ट्यान्डर्ड खालको खानालाई चाहिँ रासी भनेर भनिन्छ। अब तामसिक भोजन, तामसिक भनेको तपाईँको चाहिँ बासी, सडे गलेको, कुहिएको फोहोरहरू अनि माछा मासुहरू एकदमै तपाईँको चाहिँ अनहाइजिनिक खानेकुरा हुन्छ नि, त्यो सबै तामसिक खाना भयो।
तपाईँले सबै कुरा त्याग्नु भएको हो? तपाईँले त्याग्नु भइसक्यो?
त्यो साधना गर्ने क्रममा त्यागेको थियो। मैले तपाईँको चाहिँ लगभग 3 वर्षसम्म फलफुल र सलाद खाएर बसियो गुरुकुलमा हुँदाखेरि चाहिँ। 3 वर्षसम्म विकासानन्द गुरुको आश्रममा म त्यहाँ बसियो लगभग 5-6 वर्ष। त्यहाँ तपाईँको चाहिँ 3 वर्ष फलफुल र सलाद मात्र खाएर बसियो। भनेपछि त्यहाँ तपाईँको चामल त्यो सबै सात्विक भोजन खाएर बस्यो हेर्नुहोस्। त्यतिखेर तपाईँको चाहिँ सबै बानी रहेछ तपाईँ हेर्नुहोस् है त। अनि पछि तपाईँको चाहिँ त्यो फलफुल सलाद खाँदाखेरि पछि जब भात खाइयो नि त्यो खल्लो लाग्दो रहेछ क्या। अहिले एक दिन व्रत बस्दा हामीलाई कतिखेर भात खानु पाए जस्तो हुन्छ हेर्नुहोस् है त।
हुन्छ हुन्छ।
त्यो मलाई 3 वर्ष कटेर जब भात खान लाएँ, ओहो भात किन खानु, भात तपाईँको झन् गाह्रो भयो क्या त्यो चाहिँ। ओहो के हो आफूलाई एकदम अनफ्रेस जस्तो, एकदम गाह्रो जस्तो खालको फिल भयो।
असहज भयो।
त्यही भएर तपाईँको चाहिँ अलिकति हाम्रो चाहिँ भोजनलाई चेन्ज गऱ्यो भने योग गर्ने मान्छेले सात्विक भोजन सेवन गर्ने त्यो अत्यधिक फाइदा गर्छ त्यसले चाहिँ। किन त्यसले तपाईँको चाहिँ आफ्नो स्वास्थ्यलाई पनि फाइदा गर्ने भयो, मनलाई नै एकदम शान्त गर्ने भयो, शरीर हल्का हुने भयो। त्यस कारणले चाहिँ योग गर्ने, ध्यान गर्ने मान्छेहरूले विशेष गरी चाहिँ तामसिक भोजन सकभर नखाइदिउँ, सात्विक र राजसिक भोजन खायौँ भने हामीलाई धेरै राम्रो गर्छ यसले।
हजुर, अब आज विश्व योग दिवस पनि परेको प्रसङ्ग भएको हिसाबले हामीले सामान्य रूपमा अब धेरै हामीसँग समय छैन रे, हामी कहीँ गएर ध्यान योग गर्न सक्दैनौँ रे भने पनि दैनिक जीवनमा हामीले यी कुरा गऱ्यो भने चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले दिने टिप्सहरू के के छन्?
हजुर हजुर, सक्दैन हो। विशेष गरी अब हामी चाहिँ स्वास्थ्य नै धन हो। अब हामी स्वास्थ्यलाई पहिलो आफ्नो चाहिँ 24 घन्टामा 1 घन्टा आफ्नो स्वास्थ्यलाई टाइम दिउँ। 1 घन्टा स्वास्थ्यलाई टाइम दिउँ तपाईँको चाहिँ यसले चाहिँ आफ्नो स्वास्थ्यलाई बचाउने भयो। अब बिहान के गर्ने त, अब अलिकति योगा कसरी गर्ने, प्राणायाम के कसरी गर्ने, ध्यान कसरी गर्ने, घरमै बसेर कसरी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ एकदम सहिलो उपाय म यहाँलाई सिकाउँछु। ढाड सिधा गर्दन सिधा भएर बस्ने, अनि त्यो हात ज्ञान मुद्रामा राख्ने, अनि नाकबाट श्वास फाल्ने यसरी, अनि पेटभित्र तान्ने यसरी गरेर कम्ती यसलाई चाहिँ 200 पटक कपालभाती प्राणायाम गरिदिनु भयो भने पनि धेरै फाइदा गर्छ यसले।
अरू धेरै थोक पनि गर्नु परेन।
ग्यास्ट्रिक, कब्जियत, पेटको रोग सबैले गर्नु सक्यो। 5 देखि 10 मिनट गरिदिनुहोस्।
हात तपाईँले कसो गर्नुभएको थियो अलिक देख्नु भएन होला।
हात ज्ञान मुद्रामा राख्नु पऱ्यो यसरी, यो ज्ञान मुद्रामा हो, टक ज्ञान मुद्रामा राखेर अनि कपालभाती प्राणायाम गरियो भने धेरै राम्रो फाइदा गर्छ।
हजुर, कति समय गर्ने त अब?
यो तपाईँको 100 देखि 200 पटक भनौँ 5 देखि 10 मिनट गर्दा हुने भयो।
यो बढाउँदै लैजाने हो कि तपाईँले भने जस्तो कि सुरुमा?
बिस्तारै तपाईँको चाहिँ अब यसको साइड इफेक्ट भनेको चाहिँ के हुनसक्छ भन्दा तपाईँको चाहिँ महिनावारी भएको बेला गर्नु भएन, पेटको अल्सरको बिरामीले गर्नु भएन, तत्काल अपरेसन गरेको छ भने गर्नु भएन है। अनि त्यसपछि तपाईँको चाहिँ पेटको जीर्ण रोगीले नगर्नुहोस् सामान्यतया, अरू प्रायः सबैले गर्न मिल्छ। अनि अर्को भनेको तपाईँको अनुलोम विलोम प्राणायाम, दायाँ नाकबाट श्वास तान्ने, बायाँबाट फाल्ने, फेरि बायाँबाट तान्ने, बायाँबाट फाल्ने, दायाँबाट तान्ने, बायाँबाट फाल्ने, बायाँबाट तान्ने, दायाँबाट फाल्ने, जति तानिन्छ त्यसको डबल फालिदिने, बुझ्नुभयो नि।
दायाँबाट तान्ने, दायाँबाट फाल्ने।
यो अनुलोम विलोम जुन क्रिया छ त्यो एउटा गरिदिने। अर्को भ्रामरी प्राणायाम, कान बन्द गर्ने, आँखा बन्द गर्ने, अनि त्यसपछि गर्ने विधि चाहिँ कम्तीमा 10 चोटि गरिदिउँ।
यो चाहिँ यसले पार्ने प्रभाव आँखाको लागि हो कि आवाजको लागि हो कि?
आँखालाई पनि मनलाई पनि यसले काम गर्ने भयो है। अनि मिल्छ भने ओम उच्चारण गरिदिउँ 10 चोटि, आँखा बन्द गर्नुहोस्, ओम गरिदिने।
हो,
अनि आफ्नो नजिक ठाउँमा योगा गर्न सकिँदैन भने चाहिँ पसिना आउने गरी रनिङ गरौँ, हिँडौँ, आधी घन्टा 15 आधी घन्टा भ्याइन्छ, कति भ्याइन्छ, पसिना आउनु पऱ्यो।
तर पसिना चाहिँ आउनु पर्यो।
पसिना आउने यो 2-3 प्राणायाम गरिदिउँ, अनि आँखा बन्द गरेर एकदम सहिलो ध्यानमा सिकाउँछु यहाँलाई, हेर्नुहोस् है त। सबैले जहाँ पनि गर्न सक्नुहुन्छ यो एक कोही कसैको गुरु चाहिँदैन यसको लागि, तपाईँलाई कोही टिचर चाहिँदैन, जहाँ हुनुहुन्छ जतिखेर हुनुहुन्छ एकदम मन चञ्चल भएछ, राति निद्रा लान, सबैले जहाँ पनि अफिस हुनुहुन्छ, एकदम तपाईँलाई मन तनाव भयो, के घटना घट्यो, के गर्ने, अन the spot गर्न सक्नुहुन्छ।
जतिखेर पनि सकियो।
त्यो म यहाँ ध्यानलाई चाहिँ त्यो ध्यान म यहाँलाई सिकाउँछु है। एकदम सहिलो छ यो, गाह्रो छैन, सबैले यसको साइड इफेक्ट छैन, फेरि सबैले गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु भन्दाखेरि चाहिँ ढाड सिधा, गर्दन सिधा गर्ने यो, अनि त्यसपछि हात ज्ञान मुद्रामा राख्नु पऱ्यो यसरी। अनि ज्ञान मुद्रामा राखेर आँखा बन्द गर्नुहोस्, आफ्नो नाकबाट श्वास आएको छ नि त्यो श्वासलाई हेर्ने मात्र गर्ने। श्वास आइरहेछ गइरहेछ, आइरहेछ गइरहेछ, आइरहेछ गइरहेछ। कुन नाकको प्वालबाट श्वास आएको छ, कुन नाकको प्वालबाट श्वास गइरहेको छ, त्यो श्वासलाई हेर्ने काम मात्र गरिदिउँ।
महसुस भनौँ न एक हिसाबले होइन?
हो, श्वास आएको छ गएको छ, आँखा बन्द गरेर गर्नुहोस्। 15 मिनटमा तपाईँको मन चेन्ज आउँछ, झनक्क रिस उठ्यो तपाईँलाई, एकछिनै म 15 मिनट टाइम दिएँ भन्नुहोस्
भनेपछि योगले शरीर मात्र होइन मन पनि परिवर्तन गर्छ।
एकदमै। अब हजुरले चाहिँ यो ध्यान गर्नुहोस्। यदि यो गर्न गाह्रो भयो भने काउन्ट गर्नुहोस् न भाइ, यसरी एक श्वास आएको छ गएको छ 2, आएको छ 3 गएको छ 4, आएको छ 5 गएको छ 7, आएको छ 8 गएको छ 9, आएको छ 10 गरेर फेरि 10बाट उल्टो गर्दा एकसम्म आइदिनुहोस्। यो तपाईँले धेरै नै 5-10 मिनट तपाईँले यो गरिदिनु भयो भने तपाईँको मन तत्कालै चेन्ज हुन्छ
पीडा नहटे पनि योगले मनमा शान्ति दिने रहेछ होइन?
एकदमै। यो जुन यो विधि गर्ने बित्तिकै अन the spot तत्काल थाहा पाउनु भयो। यसको लागि त चुरोट खानु पर्दैन, रक्सी खानु पर्दैन। चुरोट रक्सी भनेको हामीले जब तनाव हुन्छ, अल्छी लाग्छ, तब हामीले खाने हो नि त होइन र। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन ध्यान हामीले प्राणायाम योगा यसरी मिलाएर गरियो भने यसले चमत्कार रिजल्ट आफै थाहा पाइन्छ।
हजुर, अब यहाँले योगलाई एउटा साधना मात्र नभएर गुरु हुनुभएको हिसाबले एउटा प्रोफेसनको रूपमा पनि लानु भएको छ अनि अरूलाई पनि सिकाउनुहुन्छ।
हजुर, हो हो
नेपालमा यसको भविष्य कस्तो छ? अब भनौँ योग साधना गरौँ, फेरि यसैमा फ्युचर बनाऊँ, यही काम गरौँ भन्ने सम्भावना देखिन्छ कि देखिँदैन?
हो। यो योगको अहिले तपाईँको चाहिँ अहिले नेपालमा पछिल्लो चरणमा चाहिँ योगको महत्त्व एकदम बढ्दै गइरहेको छ। स्कुल स्कुलमा अहिले योगको टिचरहरूको डिमान्ड छ। अहिले विद्यार्थीलाई योगको उनीहरूको पाठ्यक्रममा अनिवार्य छ, अहिले अनिवार्य पढ्नुपर्छ। अब त्यहाँ योगा टिचर चाहियो हेर्नुहोस्, भनेपछि अहिले योगा स्कुलहरूमा योगा चाहिएको छ, स्कुलहरूमा योगा टिचरको आवश्यकता छ। अहिले कलेजहरूमा योगा टिचर छ, विभिन्न तपाईँको चाहिँ तपाईँको एनजिओहरूमा योगा टिचर राखिएको छ। भनेपछि योगको अहिलेको चरणमा चाहिँ योगको महत्त्व जुन छ, योगको डिमान्ड पहिलाभन्दा अहिले एकदम बढ्दै गइरहेको छ। जब आजभन्दा 5-6 वर्ष अगाडि योगा टिचरको खासै भ्यालु थिएन, निःशुल्क योगा गर्नुपर्ने थियो, केही पनि थिएन। भनेपछि अहिले आएर योगाको महत्त्व एकदम बढ्दै गइरहेको छ। टिचरको पनि एकदम भ्यालु पहिलाभन्दा अलि बढेको छ अहिले
भनेपछि यस क्षेत्रमा लाएर पनि बाँच्न सकिन्छ।
एकदमै। योगा तपाईँको चाहिँ किन यो आफूलाई पनि भयो, अरूको लागि भयो। जस्तो यो योग घन्टा 1 घन्टा योगा सिकाउनु भयो भने तपाईँले आफूले पनि योग गरियो, अरूले पनि फाइदा लियो भनेपछि त डबल फाइदा भयो नि त, आफूलाई पनि फाइदा भयो, अरूलाई पनि फाइदा भयो। त्यस कारण योग भनेको सबको कल्याण गर्ने चिज हो, सबको मङ्गल होस् चाहना हो, सबलाई चाहिँ सबलाई भलो हुने काम भएको कारणले गर्दाखेरि चाहिँ योग आफू नै गरौँ, अरूलाई पनि गरौँ।
हजुर, अब आज सङ्गीत दिवस पनि होइन, योग साधना गरिरहेको ठाउँमा हामी सङ्गीत पनि गुन्जिरहेको सुन्छौँ।
हजुर, हो
यसको तारतम्य भनौँ, एकअर्काको सम्बन्ध कस्तो रहन्छ? जहाँ योग गरिन्छ त्यहाँ सङ्गीत किन आवश्यक?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो है। र यो योगमा सङ्गीत किन जोडिएको छ भन्दाखेरि चाहिँ हाम्रा ऋषिमुनिहरूले झरनाको नजिक गएर ध्यान गर्नुहुन्थ्यो है। धुन हो नि त, झरना झर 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 झरना आइसकेपछि टक्क ध्यान हो। त्यो किन सङ्गीत आवश्यक पर्छ योग ध्यान गर्ने होला भन्दाखेरि चाहिँ सङ्गीतले हाम्रो कन्सियस माइन्ड हुन्छ, अहिले हामी कन्सियस माइन्डमा छौँ, सबकन्सियस माइन्डलाई एक्टिभ गर्छ। हाम्रो यो दायाँ मस्तिष्क छ नि, यो भनेको तपाईँको चाहिँ यता दायाँ यता बायाँ हुन्छ, बुझ्नुभयो नि। यो भनेको हाम्रो चाहिँ 90% ब्रेन यता हुन्छ क्या। यसको भनेको भावना, कल्पना, सपना सबै यता हुन्छ। यो विचार, तर्क, गणित, बुद्धि हो। अब तपाईँले के हुन्छ, सङ्गीतले के हुन्छ, भावलाई जगाउँछ, 90% ब्रेनलाई एक्टिभ गर्छ, सबकन्सियस माइन्डलाई चलाउँछ त्यसले। भनेपछि योग गर्दा सङ्गीत भयो भने तपाईँको चाहिँ सबकन्सियस माइन्डमा जान सकिन्छ। एउटा रिसर्च गरियो, एउटा ठुलो फर्ममा गाईहरूलाई राखियो, त्यो गाईहरूलाई तपाईँको चाहिँ के गर्यो भन्दा सङ्गीत धुनहरूमा राम्रो धुन सुनाउन लाग्यो, हेर्नुहोस् है त, एउटा ठुलो हलमा। अनि अर्को हलमा तपाईँको के गर्यो भन्दाखेरि चाहिँ गाईलाई सङ्गीत सुनाइएन। सङ्गीत सुनाइएको ठाउँमा गाईहरूले बढी दुध दिए, नसुनाइएको ठाउँमा चाहिँ कम दुध दिए। भनेपछि अब तपाईँले घरमा तरकारी काट्नुहोस्, खाना पकाउनुहोस्, जे गर्नुहोस्, सङ्गीत सुनेर काम गर्नुहोस् त जोस जाँगर आउँछ नि त होइन। भनेपछि योग गर्दाखेरि त सङ्गीत सुनेर गरियो भने तपाईँको चाहिँ योग मन शान्त हुने भयो, प्लस सबकन्सियस माइन्ड पनि चलाउनु भयो। त्यस कारणले गर्दा सङ्गीत थेरापी हो। हाम्रा ऋषिमुनिलाई चाहिँ च्यान्टिङ भने बेलुका सुत्नुभन्दा अगाडि भजन गाउने, पहिला पहिला गाउँघरमा भजन गाएर भजन सुनेर सुतिन्थ्यो नि त। त्यही भएर यदि राति निद्रा लागेन भने हजुरलाई राम्रो धुन सुनेर सुत्नुभयो भने हेर्नुहोस् है त, एकदमै तपाईँलाई असर गर्ने धुन होइन कि राम्रो धुन सुन्नुभयो भने त्यसले मन शान्त बनाउँछ, राति निद्रा पनि राम्रो लगाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ योग गर्नेहरूले ध्यानको ठुलो महत्त्व आवश्यक रहेको देखिन्छ।
हजुर, अब हामी अन्त्यमा छौँ लगभग होइन विक्रमजी, अब यो पनि बताइदिनुहोस्, जस्तो हामी योग हाम्रो परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले गऱ्यौँ भन्यौँ, तर अहिले हेर्ने हो भने हामी नेपालीले भन्दा अन्य विदेशीहरूले भनौँ, अमेरिकन युरोपियन मुलुकका व्यक्तिहरूले चाहिँ योगलाई बढी साधना गरेको, एक्सेप्ट गरेको, अगाडि बढेको देखिन्छ।
हजुर, हो
अब तपाईँले यहाँ हामी कहाँ आएर सिक्न चाहने यदि कोही विदेशी नै आएर अथवा यो भूमिलाई चाहिँ योग सिक्ने स्थान बनायो भने यसले अर्थतन्त्रमा पनि टेवा पुर्याउने भयो, यो किसिमको चाहिँ सन्देश अथवा प्रभाव यहाँहरूले गर्न सक्नु भएको छ कि छैन यहाँहरूको भूमिकाबाट?
हो। अहिले विदेशीहरू नेपालमा धेरै योगा सिक्न आइरहेको हामी देख्छौँ हेर्नुहोस्। किन भन्दा विदेशीहरू ट्रेकिङको साथमा योगा ट्रेकिङ भनेर आएको छ। भनेपछि अहिले तपाईँको चाहिँ विश्वभरि नै योगा हामी चाहिँ देखेका छौँ, तर विदेशीहरू नेपालमै आएका छन्। योग गर्दा वातावरणको ठुलो भूमिका खेलेको हुन्छ हेर्नुहोस्। किनभने त्यही अनुसारको हावा, अझ हिमालको रेन्जमा सबभन्दा राम्रो चाहिँ हिमालको नजिक भएर योगा गर्नु धेरै राम्रो मान्छे स्वास्थ्य दृष्टिकोणले। त्यस कारणले गर्दाखेरि पनि धेरै विदेशीहरू प्रत्येक वर्ष घुम्न मात्र नभइकन योग गर्न नेपालमा आएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा योगले तपाईँको चाहिँ विदेशीलाई हामीले राम्रोसँग योग सिकाउन सकियो र यसलाई पहल गर्न सकियो भने अर्थतन्त्रमा ठुलो टेवा पुग्न सक्छ योगको। किन भन्दाखेरि चाहिँ यो वातावरण चाहिन्छ, किन योग गर्न तपाईँको चाहिँ हामीसँग त्यो ठाउँ छ, हरियाली जङ्गल छ, हिमाल छ, त्यो वातावरण छ नि त। हो त वातावरणले गर्दाखेरि चाहिँ नेपाल योगको ठुलो सम्भाव्यता भएको ठाउँ हो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ आज यो विशेष दिनमा आएर योगको महत्त्वको बारेमा प्रस्ट्याइदिनु भयो, जुन उद्देश्य लिएर आफूलाई मात्रै होइन अरूलाई पनि प्रेरित गर्ने, योगप्रतिको जुन हामीले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुराहरूको बारेमा यहाँले जानकारी गराएर अगाडि बढिराख्नु भएको छ। यो उद्देश्य धेरै अगाडि बढोस् हामी कामना गर्छौँ। विक्रमजी, यहाँलाई धन्यवाद फेरि।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले आज विश्व योग दिवसको प्रसङ्ग जोडेका थियौँ। योग प्रशिक्षक बिक्रम खड्का आज हामीसँग हुनुहुन्थ्यो। उहाँ आफू योग प्रशिक्षक मात्रै नभएर उहाँले देशको नाम नै गिनेस बुक अफ वर्ल्ड रेकर्डमा राख्न पनि सफल हुनुभएको छ आफ्नो योग र साधनाबाट नै। र आजको विषय इस्यु अफ the डेमा पनि हामीले योग दिवस नै जोडेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।